हेलो, गुड मर्निङ सबैजनालाई। आज मन्डे अप्रिल 14, नयाँ वर्षको नयाँ वैशाख 1 गते 2083 सालको सबैलाई हार्दिक शुभकामना गर्दै र आज चाहिँ स्कुल छुट्टी पनि छ। अन्त आज चाहिँ यहाँनिर देख्नुहुँदैछ नि, यो यहाँ बारी यहाँनिर छ हो। यहाँनिर चाहिँ आज काम हुन्छ। के काम भन्दाखेरि चाहिँ आज चाहिँ यहाँ सिमीलाई सिटा दिनुपर्नेछ हो। यहाँ यसो छुट्टी भएको दिन घाम पनि लागिरहेको छ। अन्त यहाँनिर चाहिँ तल बारीबाट सिटा ल्याएर मजाले सिटा गर्नुपर्छ है त। ल हेर्दै गर्नुहोस् है ल। अब चाहिँ बारीमा लाग्नुपर्छ मजाले नर्कटको सिटा ल्याएर। त्यहाँ छ सिटा चाहिँ हो, अलैँची पनि छ यहीँ अलिअलि बारीमा हो। अब सिटा चाहिँ यहाँनिर छ, नर्कटको सिटा चाहिँ यहाँ छ, यहाँनिर छ सिटा चाहिँ। यो सिटालाई चाहिँ लगेर मजाले सिमीलाई थाङ्रा दिनुपर्छ। ल है गाइस, अब यी काम त गर्नु पर्यो हो। अब फोन अड्काउने त छैन, मोबाइल स्ट्यान्ड छैन होइन गाइस। हाम्रो चाहिँ अर्ग्यानिक मोबाइल स्ट्यान्ड चाहिँ यो है, अर्ग्यानिक मोबाइल स्ट्यान्ड क्या। सबैजनाले कसैले अब सब अरूको त के हुन्छ भने भिडियो बनाइदिने हुन्छ होइन, के गरिदिनुहुन्छ। हामी त्यही बारीमा काम गर्दा चाहिँ एकदम अर्ग्यानिक मोबाइल स्ट्यान्डमै टक्कै यसरी फोन राख्यो होइन। अब चाहिँ मजाले काम गर्दै यहाँ फुकाल्नुपर्छ। हेर्दै मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमा, साँच्चै यस्तो सुन्दरता मैले देखेको थिइनँ अरू कसै, म हराए। अलिक गफ गरेको जस्तो लाग्यो यहाँनिर होइन। अहिले चाहिँ अर्ग्यानिक सिटा सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू, कति तडपे पर्खिरहे पर्खी तिमी आएन। ल गाइस, मैले चाहिँ सिटा चाहिँ रेडी पारिसकेँ हो। यहाँनिर चाहिँ मजाले ए सिटा चाहिँ अब चाहिँ माथि चाहिँ अब घरमा लगेर चाहिँ माथि बारीमा लगेर त्यसपछि मजाले सिटा गाड्नुपर्छ गाइस। ल यो चाहिँ लास्ट ट्रिप सिटा लाने, अघि दुईपल्ट चाहिँ लगिसकेँ कि, अब यो चाहिँ लास्ट हो। ए बाटो चाहिँ यस्तो छ, उकालो यसरी हिँड्नुपर्छ, उकालै उकालो यसरी मजाले।
सिटा ल्याउँदै गइसकेपछि चाहिँ अब माथि चाहिँ ढक्काडङ गाड्नुपर्छ हो। अब घाम पनि दामी लागिरहेको छ। त्यही त गाइस, अहिले भेटौँ। यहाँ बारीमा पनि गाड्नुपर्छ। अझै सिमीको सिटा बारीमा ल्याइसक्यो। अब चाहिँ यहाँ तिर्खा लाग्यो कि हिजो अस्तिको दिन हिजो बनाएको मही छ, अब मही खानुपर्छ मजाले। घाम पनि दामी लागिरहेको छ हो। यो घाम पनि दामी लागेको छ टिन टिन भएर। यस्तो घाममा मही खानु चाहिँ एकदम मजा आउँछ नि त। ए मही आइपुग्यो। कुन चाहिँ हो यो? ए गाइस, मही चाहिँ यहाँ चाहिँ
खाइसक्नु न, फ्रेस लाग्छ म पनि खानु न।
दामी।
खाइसक्नु त।
ए उसले पनि खाँदैछ,
हेलो,
मही खाँदैछ उसले पनि। घाममा मही खानु चाहिँ एकदम राम्रो, सुगरहरू छ भने।
सक्नुभयो तल तल
हाँ ल्याइसक्यो, अब गाड्नुपर्छ,
यता
त्यहाँ पनि गाड्नुपर्छ। ल्याइसकेँ, कहाँ ल्याइसकेँ।
यता आगा बारीमा।
नशा ये प्यार का नशा है, ये मेरी बात यार मानो, नशे में यार डूब जाता हूँ, रहो ना होश दीवाना। झऱ्यो नि त हौ गाइस फोनै अर्ग्यानिक स्ट्यान्डबाट। अहिले चाहिँ सिमीलाई सिटा पनि लगाइसकेँ। अब चाहिँ काम सक्यो, आजको काम चाहिँ सक्यो। अब भोलि पर्सि सिमी फलेपछि चाहिँ मजाले खानुपर्छ, सब्जी किन्नु पर्दैन नि त हो, बारी छ भने। अन्त तपाईँहरूलाई देखाउँछु ल, यहाँ सानो बारीमा चाहिँ के के छ भन्दाखेरि चाहिँ नि यहाँनिर चाहिँ जिम्बुको साग, यहाँनिर चाहिँ खोर्सानीहरू, खोर्सानीको बोटहरू हो। यहाँनिर छ यी, यस्तो छ यी, यहाँनिर पनि छ यी। यहाँको आलु यसरी नै यस्तो क्रेटमा चाहिँ आलु रोप्यो भने दामी हुन्छ है, जग्गा छैन भने पनि क्या। हाम्रो चाहिँ जग्गा छ कि, र पनि बारीमा रोप्दाखेरि चाहिँ पुरै कमिलाले खान्छ नि त, अन्त त्यही भएर यो क्रेटमा रोपेको।